Hey guys and welcome back to the channel. So मेरो च्यानलको थर्ड भिडियो। सरी है, 2-3 दिनको लागि म एब्सेन्ट थिएँ भनौँ, म अनलाइन थिएन र त्यसको कारण पनि मैले कम्युनिटी पोस्टमा भनेको थिएँ हिजो मोबाइल पाउने बित्तिकै यदि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको भए कम्युनिटी पोस्ट देख्नुहुने थियो। पानी पसेपछि मोबाइलमा चाहिँ मोबाइलको मदरबोर्डमा खराबी थियो, सर्ट सर्किटको कारणले गर्दा बनाउन टाइम लाग्यो। छोडौँ यो कुरालाई र अब सुरु गरौँ फुटबल रिलेटेड न्युजहरूको बारेमा कुरा गर्न। आजको पहिलो न्युजमा रहेको छ कोमो क्लबसित रिलेटेड। कोमो क्लबले चाहिँ सेस्क फाब्रेगास, एक समयमा बार्सिलोना, आर्सेनल, चेल्सी जस्तो क्लबहरूमा खेलेको खेलाडी, एकदमै एक्सपिरियन्स खेलाडीलाई 4 वर्षको कन्ट्र्याक्टमा ल्याएको छ कोमो क्लबले एज अ हेड कोच, अब म्यानेजरको रूपमा ल्याएको छ। र साथमा रफाएल भारानलाई पनि साइन इन गरेको छ 2 वर्षको कन्ट्र्याक्टमा र प्लस 1 वर्षको अप्सनलमा राखेको छ रफाएल भारानलाई। साथसाथै भन्नुपर्दा कोमो क्लबले अझै एउटा मिडफिल्डरलाई पनि आँखा लाउँदैछ। एक समयमा बार्सिलोना र जुभेन्टस जस्तो क्लबमा खेलेको एउटा सक्सेसफुल मिडफिल्डर आर्थर, एउटा ब्राजिलियन प्लेयर, लिभरपुलमा त फ्लप भएको थियो आर्थर चाहिँ, तर यो प्लेयरलाई चाहिँ अहिले कोमो क्लबले साइन गर्न चाहन्छ। आर्थर चाहिँ अहिले लोनमा खेलिरहेको थियो कुनै क्लबमा, एक्ज्याक्टली याद भएन, तर अहिले चाहिँ कोमो क्लबले आर्थरलाई पर्मानेन्ट डिलमा साइन गर्न चाहन्छ। आजको सेकेन्ड न्युज चाहिँ अलिकति ब्रुटल छ, किनकि लिभरपुलले कुबोको लागि 65 मिलियन युरोजको अफर गरेको थियो रियल सोसिएडाड, तर कुबोलाई भनेर आएको अफर रियल सोसिएडाडको प्रेसिडेन्ट जोकिन एप्रिबेले टोटल्ली रिजेक्ट गरेको छ है रिबो, किनकि प्रेसिडेन्टले मान्छ कि कुबो चाहिँ फ्युचर एसेट हो र फ्युचरमा उसको राम्रो ग्रोथ हुनेवाला छ र रियल सोसिएडाडमै राख्न चाहन्छ, त्यही कारणले गर्दा। अब अर्को न्युजतर्फ जाऊँ त मलाई चाहिँ लाग्छ Aston Villa is cooking something. अब च्याम्पियन्स लिगमा खेल्नेवाला छ, त्यही कारणले गर्दाखेरि एस्टन भिला चाहिँ मजाले ट्रान्सफर मार्केटमा इन्भेस्ट गरिरहेको छ। जस्तै हेरौँ आमाडो ओनाना, एक समयमा बार्सासित पनि लिङ्क थियो आमाडो ओनाना, डिफेन्सिभ मिडफिल्डर। अनि यान मार्टसेन, चेल्सीमा खेलिरहेको प्लेयर यान मार्टसेन, तपाईँहरूलाई यादै होला, यो गएको सिजन खासै गेम त पाएको थिएन तर खेलेको चाहिँ थियो यान मार्टसेन। अनि फेरि सँगसँगै एथलेटिको म्याड्रिडदेखि जोआओ फिलिक्सलाई पर्मानेन्ट डिलमा साइन गर्ने कोसिस गर्दैछ एस्टन भिला। यो डिल पनि सायद हुनसक्छ है, किनकि एथलेटिको म्याड्रिड पनि जोआओ फिलिक्सबाट छुटकारा पाउन चाहन्छ र जोआओ फिलिक्स पनि एथलेटिको म्याड्रिडमा चाहिँ खेल्न चाहँदैन। सकेसम्म त जोआओ फिलिक्स बार्सिलोनामै बस्न चाहन्छ, तर बार्सिलोनामा चाहिँ अब जोआओ फिलिक्सले चान्स पाउला जस्तो चाहिँ मलाई लाग्दैन है अहिलेको सिचुएसनलाई हेर्दाखेरिमा। र एस्टन भिला पनि रिपोर्टेडली 30-40 मिलियन युरोजको अफर गर्नेवाला छ एथलेटिको म्याड्रिडले जोआओ फिलिक्सलाई साइन गर्नको लागि, तर मार्केट भ्यालु चाहिँ जोआओ फिलिक्सको 60 मिलियन युरोजको आसपासमा छ। तर सिचुएसन हेर्दाखेरि चाहिँ एथलेटिको म्याड्रिडले 40-50 मिलियनभित्र नै जोआओ फिलिक्सलाई पर्मानेन्ट डिलमा सेल गर्न सक्छ है। ल अब बाँकी सब न्युजहरू चाहिँ बार्सिलोनासित रिलेटेड छ, एक एक गरेर कुरा गर्न सुरु गरौँ डिटेलमा। पहिलो न्युज छ पाउ भिक्टर नामको खेलाडीसित, गिरोनाको प्लेयर हो, बार्सिलोनामा लोनमा पनि आएको थियो पहिलाको सिजनमा। अब चाहिँ बार्सिलोनाले पाउ भिक्टरलाई पर्मानेन्ट डिलमा साइन गरेको छ 3 मिलियन युरोज दिएर जिरोनालाई, र यो कन्ट्र्याक्ट रहेको छ 5 वर्षको। अब यो कन्ट्र्याक्ट साइन हुने बित्तिकै एउटा खबर आएको थियो कि पाउ भिक्टर चाहिँ लोनमा पठाइनेछ भन्ने खबर आएको थियो, तर अहिलेको सिचुएसनलाई हेर्दाखेरि चाहिँ पाउ भिक्टर चाहिँ बेन्च प्लेयर बनेर बार्सिलोनामै सिजन बिताउनेछन् भनेर यो रिपोर्ट आएको छ। अब हेरौँ, प्री सिजनमा चाहिँ जानेवाला कुरा आएको थियो, फ्रेन्डली गेमहरू खेल्नको लागि जान पनि सक्छन् पाउ भिक्टर। अब दोस्रो न्युज आएको छ आन्सु फाटी र एलेक्स बाल्डे। आन्सु फाटी चाहिँ इन्जर भएको कारणले यो प्री सिजनमा चाहिँ नजाने भयो। उसको चाहिँ दाहिने खुट्टाको सोलमा इन्जुरी आएको छ सानोतिनो, प्री सिजन नखेल्ने भयो र हुनसक्छ सिजनको पहिलो गेम पनि नखेल्न सक्छन्, अभाइलेबल नहुन सक्छन् पहिलो गेमलाई पनि। तर एलेक्स बाल्डे भने प्री सिजनको लागि एकदमै फिट भएर तयार भइसक्यो र युएस टुरमा यो प्री सिजन फ्रेन्डली म्याचहरू खेल्नलाई जानेवाला छन् एलेक्स बाल्डे। अर्को तेस्रो अपडेट चाहिँ निको विलियम्ससँग रिलेटेड छ र रिपोर्ट्स अनुसार चाहिँ निको विलियम्सले 24 घन्टाभित्र आफ्नो एनाउन्समेन्ट गर्नेवाला छ कि निको विलियम्स बार्सिलोनामा आफ्नो कन्ट्र्याक्ट साइन गरिसक्यो भनेर। अब तपाईँहरूले चाहिँ here we go भइसक्यो भनेर सोच्दा पनि हुन्छ, किनकि रिपोर्ट्स अनुसार चाहिँ निको विलियम्सले 5 वर्षको अग्रिमेन्टमा कन्ट्र्याक्ट साइन गरिसकेको छ बार्सिलोनामा, बस यो अनाउन्समेन्ट मात्र बाँकी छ भन्ने कुरा आएको छ। यो त रह्यो Nico Williams to Barca related कुरा। अब Dani Olmo to Barca related कुरा गर्दा चाहिँ यो चाहिँ अलि नराम्रो कुरा आएको छ, किनकि बार्सिलोनाले 60 मिलियन युरोजको अफर गरेको थियो आरबी लाइप्जिगलाई, जसमा 40 मिलियन चाहिँ डाइरेक्ट पैसा तिर्ने र 20 मिलियन चाहिँ इन्स्टलमेन्ट्समा यानि किस्ताहरूमा तिर्ने कुरा गरेको थियो। तर आरबी लाइप्जिगले चाहिँ यो अफरलाई रिजेक्ट गरेको छ, किनकि ड्यानी अल्मो चाहिँ हालको समयमा पिएसजी र बायर्न म्युनिक जस्तो क्लबहरूसित पनि एकदमै लिङ्क भइरहेको छ। त्यो क्लब्सहरू पनि ड्यानी अल्मोलाई साइन इन गर्न इन्ट्रेस्ट देखाइरहेको छ। त्यस कारणले गर्दाखेरिमा चाहिँ हुनसक्छ बायर्न म्युनिक र पिएसजीले अलि राम्रो पैसा दिएर अफर गर्न सक्छ। मेरो ओपिनियन सुन्नुहुन्छ भने चाहिँ यस्तो भए पनि केही फरक पर्नेवाला छैन, किनकि बार्सिलोनालाई चाहिँ अहिले प्रपर डिएम चाहिएको, एट्याकिङ मिडफिल्डर होइन। एट्याकिङ मिडफिल्डको काम पेड्रीले गर्न सक्छ इन्जुरीबाट फर्केपछि, अहिले गुन्डोगानले पनि गर्न सक्छ यो काम। भएन भने डियोङले डिफेन्सिभ मिडफिल्ड र एट्याकिङ मिडफिल्ड दुइटैको काम गर्न सक्छ। त्यस कारणले गर्दा चाहिँ अहिले बार्सिलोनाले बरु एउटा प्रपर डिएमलाई खोज्नु पर्ने हो अहिले। अब यो डिएमकै कुरा गर्दा चाहिँ बार्सिलोनाले सर्जी रोबर्टोलाई चाहिँ साइन गर्न सक्छ। फेरि सर्जी रोबर्टोको कन्ट्र्याक्ट असम सकिसकेको छ त्यही गएको महिनामा र सर्जी रोबर्टो अहिले फ्री एजेन्ट हो। रिपोर्ट्स र रुमर अनुसार चाहिँ प्रिमियर लिगको क्लब्सहरू सर्जी रोबर्टोलाई लिनको लागि इन्ट्रेस्ट देखाइरहेको थियो, तर अहिलेसम्म चाहिँ सर्जी रोबर्टो कुनै क्लब जोइन गरेको छैन, अझै पनि फ्री एजेन्टकै रूपमा छ। र त्यही कारणले गर्दा चाहिँ हुनसक्छ बार्सिलोनाले सायद अझै एक वर्षको कन्ट्र्याक्ट दिएर सर्जी रोबर्टोलाई फेरि साइन इन गरेर राख्न सक्छ आफ्नो क्लबमा। तर के हुन्छ त्यो चाहिँ केही दिनभित्र थाहा हुनेछ र जुन दिन थाहा हुन्छ त्यो दिन म अपडेट दिनेछु। सो प्लिज त्यही कारणले गर्दा चाहिँ च्यानललाई सब्सक्राइब गरेर पक्का राख्नु होला, किनकि मोटिभेसन पनि त चाहियो मलाई भिडियोज बनाउन। आजको भिडियोमा लास्ट अपडेट चाहिँ भिटर रोकेसित रिलेटेड छ। भिटर रोकेले चाहिँ जाभीको अन्डरमा पटक्कै गेम टाइम पाएन। बार्सिलोनामा आयो 50 मिलियन युरोजमा, तर जाभीको अन्डरमा गेम टाइमै पाएन। लिभान्डोस्कीले पायो तर भिटर रोकेले पटक्कै पाएन। त्यही माथि अहिले हान्सी फ्लिक पनि भिटर रोकेलाई युज गर्न कुनै इन्ट्रेस्ट देखाएको छैन। ब्राजिलियन प्लेयर हो, राम्रो प्लेयर हो, तर गेम टाइमै नपाएपछि के गरोस् त। अब भिटर रोके चाहिँ बार्सिलोना छोड्न चाहन्छ, कुनै युरोपियन क्लबकै लागि युरोपियन लिगमै खेल्न चाहन्छ, तर अफर भने चाहिँ साउदी लिगबाट आएको छ। भिटर रोके साउदी लिगमा खेल्न चाहँदैन, तर बार्सिलोनाले चाहिँ साउदी लिग अल इतिहाद क्लबबाट आएको 31 मिलियन युरोजको अफरलाई एक्सेप्ट गरेर भिटर रोकेलाई बेच्न खोज्दैछ। तर मलाई लाग्दैन कि भिटर रोके चाहिँ साउदी अरेबिया जाला, बरु युरोपियन लिगमै खेल्नेछ या लोनमा गएर खेल्नेछ, अब त्यस्तो होला जस्तो लाग्छ मलाई। आजको भिडियोलाई न्युज र अपडेट्सहरू चाहिँ यति नै थियो। सो म अर्को भिडियोमा भेट्नेछु, तबसम्मलाई चाहिँ बाई। च्यानललाई सब्सक्राइब पक्का गर्नु होला।